हेलो गाइस, अब चाहिँ हामी फुलचोकी जाँदा म चाहिँ बुढीलाई कुरिरहेको। अब बुढी आइरह होला, आइरहेछ। अन्जु, तिमी अब कहाँ हिँडेको?
म आज घुम्न फुलचोकी जान लागेको।
फुलचोकी?
अँ, त्यहाँको मन्दिर छ अरे, देखेको त छैन, अब जान लाग्यो, अब हेर्छु कस्तो हुन्छ।
कति घन्टा लाग्छ? हो, ए ल।
जाउँ।
अब हामी यहाँबाट अब जाने हो नि त अन्जु है?
अब जाने हामी, म रेडी भइसकेँ, अब जाने।
हो ल, अब बाइक स्टार्ट गरौँ है त।
हस्।
बाइक स्टार्ट गऱ्यो। ल जाउँ है त।
चलो, हाम्रो घरको बाटो, हामी घरबाट निस्क्यौँ।
अब घरबाट निस्क्यौँ, यहाँबाट हामी रोड पुगेपछि
अब हामी यहाँबाट चाहिँ हाम्रो इन्डिङ हुन्छ।
रोड आउन लाग्यो।
अब हाम्रो यो घरको बाटो सकिन्छ।
मेन रोड आउँछ, मेन रोड आउँछ होइन।
हजुर, अब मेन रोड यो हाम्रो घर पिपलबोटको, धुम्बाराही पिपलबोटको मेन रोड।
अब हामी जाउँ। अब चाहिँ हामी बाटोमा देखाउँछ है त। अब अर्को
अब यो बाटो अब अहिलेलाई अब हामी अर्को बाटो देखाउँछौँ, अहिलेलाई यति नै।
अब हामी चाहिँ होइन,
कहाँ आयो हामी यहाँ? कहाँ आएको?
अहिले हामी सातो बाटो आयो,
सातो बाटो। अब यो यहाँ क्रस गरेपछि अनि अर्को गोदावरी जाने बाटो आउँछ होइन?
गोदावरीतिर जानु पऱ्यो। क्रस गरेर गोदावरी जाने बाटो आयो। यो चाहिँ हाइवे, मेन हाइवे पनि हो। यताबाट चाहिँ ठुल्ठुलो आइरहेको छ होइन।
यो हाइवे।
यता चाहिँ हाइवे हो। अनि यता पनि यता चाहिँ कोटेश्वर जान्छ, यता चाहिँ कोटेश्वर।
यता त मेरै फेस आउँदैछ लाइटले।
अब हामी यहाँ सिधै जाने हो क्या, यहाँ सिधै पारी जाने।
पारी जाने होइन अब हामी?
अब चाहिँ हामी यहाँ सिधै क्रस गर्दैछौँ।
हामी क्रस भयौँ यहाँबाट, जामबाट खुलेर। अब
यहाँबाट अनि तल हात्तीवन भन्ने ठाउँ आउँछ होइन।
हजुर।
यहाँबाट अब एकछिन टाइम लाग्छ। यहाँबाट अब गोदावरी आउँछ, बिच बिचमा ठाउँहरू छ, हात्तीवन छ, ऐब छ होइन। त्यस्तो हुँदै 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 अनि हामी अब गोदावरी पुगेपछि देखाउँछ है त। अब चाहिँ हामी होइन सातोबाट बाटो क्रस गरेपछि बिचको विभिन्न ठाउँहरू क्रस गरेर चाहिँ हरिसिद्धि अनि होइन अब गर्दै अब यो चाहिँ गोदावरीको बस पार्क, यो बस पार्क यहाँ चाहिँ सामान सामान किन्ने होइन।
यता चाहिँ बस पार्क होइन यो?
यताबाट गोदावरी जान्छ, यहाँबाट यताबाट गोदावरी जान्छ है।
यो यताबाट जाने होइन?
गोदावरी पारी जान्छ।
यो गोदावरी जाने।
यता चाहिँ माथि फुलचोकी जान्छ।
अब यो माथि
कहाँ जान्छ?
फुलचोकी जाने बाटो होइन त यो?
अब उहाँनिर माथि एउटा चाहिँ एउटा मन्दिर छ यहाँनिर।
होइन।
अब चाहिँ हामी हिँड्दा हिँड्दा बाटोमा चाहिँ एकछिन मन्दिर देखेर मन्दिर छिरौँ भनेर। हरियाली है। तिमी कुन मन्दिर छिर्न थाहा छ?
मन्दिर बाटोको मन्दिर,
अब हेर्नुपर्छ नि त, जाउँ।
मठ मन्दिरमा मात्रै छ, नाम छैन।
अब नाम भइहाल्छ नि।
ए
ल जाउँ हामी अहिले, किनभने अब माथि फुलचोकी पुगेर फर्किँदाखेरि बेलुका हुनसक्छ, त्यही के मन्दिर ल हेर
के मन्दिर हो? के मन्दिर हो दिदी यो?
ल।
नौधारा हो दिदी, नौधारा।
नौधारा, ए ल नौधारा रहेछ मन्दिर।
हजुर हजुर।
होइन, उनीहरू छ नि त नौधारा, यता छ। यहाँ चाहिँ पोखरी छ, माछाहरू
छैन माछा।
छ, हेर न।
नौ धारा, एउटा धारा छ, दुईवटा धारा, नौ धारा।
के रे
श्री फुलचोकी भवानी नौ धारा मेची बुद्धि।
श्री फुलचोकी। ए ल जाऊ मन्दिर धारा, नौवटा धारा उता गरेर।
कुखुरालाई नुहाइदिनुला त है। ए स्याम्पू होइन भने म स्याम्पू ल्याइदिन्थेँ नि त। हो हान्नु भयो हान्नु। यो बलि चढाउनुलाई यहाँ यो कुन मन्दिरहरू भित्र? नौधारा भगवती है। यहाँ चाहिँ आफ्नो भाकल घर हो कि तपाईँहरूको यहीँको कुलपूजा यहाँ है? ए हजुर पनि नेवार हो र? तामाङको पनि गुठी हुन्छ होइन? हामी नेवारहरूको चाहिँ गुठी हुन्छ, मलाई थाहा छ। हो, यो गुठी नै भन्छ है। ए ल ल ल, ए उहाँहरूको नि ल तामाङहरूको नि गुठी भन्दो रहेछ यार। यहाँ चाहिँ तामाङहरूको वर्षेनी गुठी रहेछ। यहाँ चाहिँ बलि चढाउनुलाई सबैजना चाहिँ बलि चढाउनुलाई कुखुरा लिएर आउनु भएको छ। यहाँ चाहिँ बलि चढाउँदो रहेछ। यहाँ चाहिँ बलि चढाउँदो रहेछ है।
यहाँ बलि चढाउँदो रहेछ नौधारा मन्दिर।
नौधारा मन्दिर होइन, नौधारा देवी होइन। ए ल अब हामी जाउँ त्यसो भए।
माथि चाहिँ पिकनिक स्पोट होला है, त्यो त माथि रहेछ।
पिकनिक स्पोट छ नयाँ उता बनाउँदै रहेछ यहाँ त है।
त्यहाँ राम्रो रहेछ है, राम्रो रहेछ।
ऊ गणेश, ल आज गणेश पूजा हो र? गणेश के हर गणेश है, हनुमान पूजा
ए आज गणेश आउँथेन, के को गणेश पनि छैन।
हो। काठमाडौँमा चाहिँ पानी नै नआएर बिजोग छ, यहाँ चाहिँ पानी पनि धेरै आएको छ।
यहाँ पानी आयो, कति धेरै पानी।
ल अब हामी जाउँ है त। यहाँबाट गेटबाट बाहिर निस्क्यौँ, अब बाइक पार्किङतिर जानु पर्यो।
यो मन्दिरबाट अब हामी निस्क्यौँ। अब हामी यता
अब माथि
माथि फुलचोकी भन्छ होइन। अब यो डाँडा डाँडा उक्ल्यौँ हामी। अब यहाँबाट जङ्गल कस्तो राम्रो भ्यू छ हेर्नु न, यहाँ माथि त जङ्गल जङ्गल जङ्गल।
अब पुरै यो जङ्गलै जङ्गल हुन्छ बिचमा होइन। अब यही बाटो सर्वत्र गएर माथि डाँडामा पुगेपछि होइन, अनि हामी अनि त्यसपछि देखाएर त्यहाँ पनि देउ देउता छ भगवान्हरू माथि डाँडामा।
आनन्दको बाटो छ है।
अब यस्तै हो बाटोमा अलिअलि मान्छे छ होइन। यहाँनिर एउटा मिठो खाना पाउने ठाउँ भने यही हो, उयो छ नि यहाँ के खाजा घर चाहिँ लामा खाजा।
यो लामा खाजा घर भोजनालय खाना पनि पाउँदो रहेछ।
यहाँ मिठो यहाँ बहिनीहरू सुटिङ गर्दैछ। ल सुटिङ पनि छ। ल अब माथि गएर देखाउनु।
खतरा छ है यो भ्यू त, आमा भ्यू क्या कस्तो राम्रो छ
ल अब माथि गएर देखाउँ है त।
बाटो हेर्नु।
त्यत्रो हिँडेपछि हामी अलिक थके लाएर एकछिन बस्यौँ। थके लाए
ए एकदम लाग्यो, मेरो त खुट्टा दुखेछ। गोदावरीबाट 10 किलोमिटर हिँडेको, तर लास्टै उकालो, धेरै टाइम लाग्यो।
है त्यो राम्रो है। यो सिनहरू कस्तो छ त?
सिन त एकदम राम्रो, कस्तो राम्रो छ हेर्नु।
त्यति छेउमा नजाऊ, यस्तो भिड छ।
सिन देखेरै आनन्द आउने फेरि।
यति उकालो चढेको है। अब एकछिन रोकिहाल्यौँ होइन, अब एकछिन आराम गरौँ अनि जाउँ है त त्यसपछि।
आराम हस्
ल अनि त्यहाँ माथि गएर ठ्याक्क अब चाहिँ गएर सिधै पार्किङमा रोकेर मात्रै गयो भन्नुपर्छ। बाइक पार्किङ गऱ्यौँ। धेरै थक लाए
लाग्यो लास्टै
लास्ट है। यो 2 किलोमिटर चाहिँ अलिक बिग्रिएको छ है बाटो,
छ नि कति ठाउँमा त।
यो माथिको धेरै बिग्रिएको छ। ल जाउँ, ल जाउँ।
माथि माथि आएपछि बिग्रिएको रहेछ। मेरो खुट्टै ठुलो भयो।
ल अब यहाँ क्याम्पबाट चाहिँ सूर्यदल के हो, सूर्यदल गढबाट चाहिँ छिर्छौँ अब हामी।
गन
छिर हुन्छ ल, जाउँ न ल।
जाउँ भने
जाउँ भएन। उहाँ आन्टीहरू पनि टावर, यही टावर त होला।
यही रहेछ नि तपाईँले भनेको।
चढ्न मिल्ने चाहिँ कुन होला खै है होला।
यो त होइन, यो होइन, कहाँ चढ्नुभयो त्यो?
ल अलि छिटो जाउँ न।
पक्नु न
ल यता भित्रभित्र चाहिँ ल यहाँ चाहिँ गढबाट यस्तो छ यहाँ आर्मी क्याम्प पुरा। ल ए खतरा छ है, लाइन बस्न नि
नबस्नु जानु
यहाँ पूजा गर्ने छ नि त है। ल जाउँ
जान नदिँदो रहेछ होइन, लाइनै बस्नु पर्ने रहेछ।
कहाँ, यहाँ चाहिँ पूजा गर्नेहरूको लाइन। ल जाउँ मन्दिर।
त्यहाँ रहेछ होइन गणेश रहेछ, तिनवटा रहेछ गणेश उता छेउमा होइन रहेछ होइन।
अँ गणेश पनि छ है। यहाँ चाहिँ उहाँहरूको दिवाली, यहाँ पनि कार्ड छ है। ल ढोक न। उहाँ चाहिँ धेरै लाइनमा बस्दै हुनुहुन्छ।
तिमी अलि पर सर अनि अझ यता आमा यहाँ त अडिन्छ कि।
आन्टी म उता जान्छु ल।
हस् यी हाल्नु बा, ए झोला दिनु बालाई,
यहाँ चाहिँ धेरै लाइन आज यहाँ उहाँहरूको दिवाली पनि रहेछ। यहाँ चाहिँ बलि चढाउने ठाउँ रहेछ। यो चाहिँ हामी 2700 माथि आएका छौँ, 2700 मिटर माथि। यहाँ चाहिँ यस्तो हुनुहुन्छ, यस्तो छ। उहाँहरू चाहिँ आफ्नो परिवारसँग आफ्नो देवल पूजा गर्न। यो हामी कति हाइटमा थाहा छ? यो हाइट कति छ थाहा छ? ऊ हेर्न, ऊ त्यो खम्बामा लेखेको छ। अँ आउनु पर्यो, आउनु। यो चाहिँ पढ ल, अलि ठुलो स्वरले।
सरकार श्री 5को सरकार नापी विभाग किगोन मेडिकल स्टेसन फुलचोकी।
ठुलो स्वरले भन्नु भने क्या? श्री 5
आउने यहाँ तपाईँ
कति हो?
2700 2700 हुन्छ।
त्यति हाइटमा छौँ हामी होइन?
अघि त 5 बजी पुग्ला जस्तो भएको थियो मलाई उहाँबाट हेर्दा।
अँ यहाँ ल यस्तो छ, आफै उत्पादन भएको अरे क्या। अँ यो ठाउँ टावर चाहिँ होला, टावर यही हो। ल ए यस्तो होइन रहेछ है। ए यहाँ अँ ल अब तिमीलाई अब हामी यहाँसँग कस्तो लाग्यो तिमीलाई?
टावर चाहिँ छ माथि।
तिमीलाई कस्तो लाग्यो यहाँ?
रमाइलो रमाइलो चिसो रहेछ।
अहिले हावा मजाको हावा छ नि त होइन। हामी अब उचाइ कति रे?
27।
27 मिल होइन। ल अब यहाँ ढोक्यो होइन त मन्दिर है, म पनि ढोकेर है लाइन म चाहिँ अलिक भित्र गएर ढोकेर है।
मैले लाइन लामो रहेछ।
यो मन्दिरको फुलचोकीमा मन्दिर रहेछ नि त होइन। ल अब हामी जाउँ है त।
अब हामी जाउँ।
अब यो यत्रो भिड छ होइन, अब जान
सकिएन, लाइन बस्न सकिएन।
लाइन सकेन, ठिक छ। ल ल बाई बाई सबैजना आउनु एकचोटि यो फुलचोकीको मन्दिरमा। राम्रो छ, उचाइ राम्रो हाइटमा छ, सबैजना आउनु होला एकचोटि है त। Bye bye guys.